सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
नमस्कार, म राजेश एकान्त, यो युट्युब च्यानल सुनौलो.कममा आज तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईहरुले देखिसक्नु भएको छ यो लोकल कुखुराको चल्ला हो। लोकल कुखुराको बारेमा केही जानकारी मैले गराउनको लागि आएको छु। लोकल कुखुराको चल्ला कसरी हुर्काउने र हामीले लोकल कुखुरा हुर्काउनको लागि चाहिँ के गर्नुपर्छ, यो विषयमा चाहिँ तपाईहरुलाई आज मैले जानकारी गराउने छु। दर्शकबिन, तपाईहरुले यो देखिरहनु भएको छ, यो लोकल कुखुराको चल्ला हो हैन। लोकल कुखुराको चल्ला यो बिहानको टाइम हो। बिहानको टाइममा चाहिँ हामीले घाममा यसरी बाहिर निकालेर चाहिँ यसरी फराकिलो कार्टुन या जो अरू केही कार्टुनहरूमा राखेर चाहिँ यसरी हामीले घाम तपाउन सकिनेछ। यो हिजो निकालेको चल्ला हो दर्शकबिन, तपाईहरुलाई मैले देखाइरहेको छु। र हामीले एक दिनको चल्लालाई चिसोमा राख्नु हुँदैन, त्यही भएको कारणले गर्दाखेरि घाममा यसरी राखियो भने उपयुक्त हुन्छ। यदि घाम छैन भने पनि हामीले एकदम न्यानो बनाएर प्लास्टिक ले वरिपरि बारेर यसरी राख्नु पनि सकिन्छ। तपाईँले देखिरहनु भएको छ यो लोकल कुखुराको चल्ला हो, तपाईँहरूलाई मैले देखाइरहेको छु दर्शकबिन। र लोकल कुखुराको चल्ला यहाँ जम्मा 300वटा छ। र यो लोकल कुखुराको चल्ला चाहिँ हामीले यो लोकल कुखुराको चल्लालाई चाहिँ हामीले यसरी हुर्काउन सकिन्छ दर्शकबिन। हामीले चाहिँ घाममा राखिएर पनि यसरी चल्लालाई बिहानको समयमा एकदमै अहिले चिसो मौसम छ, चिसो मौसमको टाइममा यसरी घाममा राख्यो भने राम्रो हुने गर्दछ। र दर्शकबिन, यता देख्नुभएको छ, तपाईँलाई मैले देखाउँछु चल्ला राख्ने यो भाँडा हो, यो टोकरी। यो टोकरीमा जम्मा 100वटा अट्छ। यसरी मैले खोलेर देखाउँछु। 100वटा चल्ला चाहिँ हामीले यहाँ 25-25वटा गरेर राखेको हुन्छौँ एउटा कोठामा, र यसरी बन्द गर्छौँ। यसरी बन्द गरेर चाहिँ हामीले टाढा टाढा नेपालको 77 जिल्लामा चाहिँ हामीले डेलिभर पठाउने काम गर्दछौँ। र यदि तपाईँलाई पनि चाहिएको छ भने लोकल कुखुराको चल्ला हामीसँग सम्पर्क गर्नुहोला। र यतापट्टि देख्नुभएको छ, यो भनेको चाहिँ एक हप्ताको चल्ला हो। प्लस हामीले सानो सानो 2-3 दिनको चल्ला पनि एक ठाउँ राखेका छौँ। यो भनेको चाहिँ घाँटी खुइले, एकदमै नेपालमा अहिले दुर्लभ कुखुरामा मानिँदै आएका छौँ। र यो चाहिँ हामीले यसरी पालेका छौँ, देखिरहनु भएको छ। र तपाईँहरू पनि यदि लोकल कुखुराको चल्ला आवश्यक परेको छ भने हामीसँग सम्पर्क गर्नुहोला। सम्पर्कको लागि मैले तपाईँहरूलाई तल नम्बर दिएको छु, त्यो नम्बरमा चाहिँ हामीसँग कन्ट्याक्ट गर्नुहोला। जुनै ठाउँ नेपालको जुनै जिल्लामा पनि हामीले पठाउने काम गर्दछौँ। र तपाईँले यहाँ देखिरहनु भएको छ, यो कुखुरा घाममा मजाले खेलिरहेको छ। यसरी घाममा मजाले धेरै होइन, तपाईँहरूले 2 हप्ता जति चाहिँ यसरी न्यानो ठाउँमा चाहिँ राख्नुभयो भने तपाईँहरूले चल्ला हुर्काउन सक्नुहुनेछ। तपाईँलाई मैले देखाइरहेको छु लोकल कुखुराको चल्ला कसरी हुर्काउने भनेर। र तपाईँहरूले यदि घाम छ तर हावा धेरै चलिरहेको छ भने त्यो ठाउँमा चाहिँ यसरी बाहिर नराखिदिनु होला। अहिलेको जाडो मौसममा चाहिँ हामीले यसरी बाहिर निकालेर घाममा पनि राखेर चाहिँ हुर्काउन सकिनेछ। दर्शकबिन, तपाईँलाई यो त भयो कुखुरा कसरी न्यानो गरेर राख्ने। अब मैले तपाईँलाई दाना देखाउँदैछु। यो दाना चाहिँ 0 नम्बरको दाना हो, ब्रोइलरले खाने दाना। यसलाई हामीले हातले यसरी माडेर मसिनो मसिनो बनाएर चाहिँ दिन सकियो भने अझै राम्रो हुने गर्दछ। यो कुखुराको चल्लालाई यसरी माडेर दिन सकियो भने राम्रो हुन्छ दर्शकबिन। र तपाईँहरूलाई मैले के भन्न गइरहेको छु भने एक हप्तामा रानीखेतको औषधि दिनुपर्ने हुन्छ। तपाईँहरूले औषधि पसलमा गएर चाहिँ औषधि लिएर चाहिँ दिन सक्नुहुनेछ। र अरू जानकारी मैले तपाईँलाई के यसरी हामीले दानालाई चाहिँ यसरी धुलो बनाएर दियौँ भने सानोमा अलि मजाले खाने गर्दछ। ठुल्ठुलो दाना चल्लाले निल्न सक्दैन, त्यही भएको कारणले गर्दा 0 नम्बरको दानालाई पनि मसिनो बनाएर यसरी दियो भने राम्रो खाने गर्दछ। दर्शकबिन, तपाईँहरूलाई मैले देखाइरहेको छु भिडियो कस्तो लागिरहेको छ हैन, तल कमेन्ट बक्समा तपाईँहरूको जानकारी पनि गराइदिनु होला हैन। तपाईँलाई लागेको होला यो चल्ला हामीले कसरी चाहिँ पाउन सकिन्छ त भन्ने धेरै दर्शकहरूको चाहिँ कमेन्टमा या उहाँहरूले चाहिँ हामीसँग चाहिँ सल्लाह माग्नुभएछ। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट गरिसकेपछि हामीले तपाईँहरूको ठाउँसम्म पुर्याउने काम गर्दछौँ। दर्शकवृन्द, मेरो च्यानल sunaulo.com फर्स्टचोटि हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई थिचिदिनु होला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त।